केपी ओली 100% हो, उहाँसँग लड्न पाउनु नै चाहिँ बालेनको भाग्य पनि हो हैन। उहाँलाई हार्दा पनि खासै त्यो अरूले हारेको जस्तो फिल हुँदैन क्या। केपी ओलीसँग हार्नु त के फरक पर्छ, एउटा हस्तीसँग हार्दाखेरि उहाँको चाहिँ जितै हुन्छ। तपाईँको अहिलेसम्म चाहिँ जुन व्यथितिहरू छ यी सबैलाई चाहिँ चिर्दै अघि बढेको, विदेशी शक्तिहरूसँग लडेको एकमात्र पार्टी भनेको चाहिँ हाम्रो नेकपा एमाले पार्टी भएको कारणले गर्दाखेरि हाम्रो चाहिँ समर्थन नेकपा एमाले। एकचोटि देशको प्रधानमन्त्री चाहिँ बारम्बार देशको प्रधानमन्त्री दुईचोटि भइसकेको, तिनचोटि भइसकेको मान्छेलाई चाहिँ त यहाँ आइज जबरजस्ती बयान लिए, बयान लिनकै लागि तपाईँको डोमिनेट गरे जस्तो त्यो पनि त तरिका होइन होला नि त। अनेक तरिका छन् त। मौखिक भन्दा त बरु आज मैले भनेको कुरा भोलि हो कि होइन भन्न सक्छु, लिखित दिएको त त्योभन्दा पनि राम्रो हो नि त।
Good TV, do good, be good.
मेरो स्पेसल दिनहरूको रोजाइ आमा बेकरी अनि तपाईँको नि आमा बेकरी, स्वाद पनि स्वास्थ्य पनि।
यहाँ नेकपा एमालेको समर्थकमा आउनु भएको छ।
हजुर, झन्डै एमालेकै छ।
नेकपा एमालेलाई समर्थक किन गर्नुहुन्छ?
नेकपा एमालेलाई समर्थन किन भन्दाखेरि त्यो त अब सरसरी तपाईँ हामी जत्तिकै युवाले, तपाईँ पनि युवा नै हुनुहुन्छ होइन, बुझ्नुपर्ने कुरा हो। देशमा चाहिँ तपाईँको समृद्धि विकासका योजना कोर्ने पार्टी, तपाईँको अहिलेसम्म चाहिँ जुन व्यथितिहरू छ यी सबैलाई चाहिँ चिर्दै अघि बढेको, विदेशी शक्तिहरूसँग लडेको एकमात्र पार्टी भनेको चाहिँ हाम्रो नेकपा एमाले पार्टी भएको कारणले गर्दाखेरि हाम्रो चाहिँ समर्थन नेकपा एमाले।
अब अहिले त नयाँ पार्टीहरू आइरहेको छ देशलाई परिवर्तन गर्नको लागि, किनकि पुराना तीनवटा ठुला पार्टीहरूले देश परिवर्तन विकास गरेन भनेर नयाँ पार्टी आएको छ नि त। तपाईँहरू जस्तो युवा चाहिँ अहिले एकजुट भएर चाहिँ नयाँलाई स्वागत गर्नुपर्छ भनेर भनिरहेको छ नि त।
होइन, यस्तो तपाईँको नयाँ पार्टी पनि आउनै हुँदैन भन्ने होइन, नयाँ पार्टी पनि आउनुपर्छ, सबैले आफ्नो फरक मत फरक विचार राख्नुपर्छ होइन। तर तपाईँको चाहिँ नयाँ आउँदैमा अब फेरि पुराना पार्टीहरू चाहिँ एकदमै खतमै हुन्, नराम्रै हुन् भन्ने पनि होइन। अब एक दुईजना नराम्रा पुराना पार्टीमा पनि हुनसक्छ, नयाँ पार्टीका पनि सबैजना ठिक छन् भन्ने होइन। त्यसकारण जनतालाई यो त तपाईँको चुन्ने अवसर हो नि त। अब पुरानामा पनि नयाँ छन् भने नयाँलाई चुन्नु पर्यो,
अब जनतामा त आशा हराइसकेको होला नि त नेकपा एमालेबाट। अस्तिको जेनजी आन्दोलनपछि पनि अब जिम्मा लिएन भनेर पनि कति धेरै आरोप छ नि त।
त्यस्तो छैन। तपाईँको चाहिँ बुझ्ने मान्छेले मजासँग बुझ्नु भएको छ होइन। जिम्मा लिने भन्ने कुरामा चाहिँ तपाईँको के कुरालाई जिम्मा लिने, अब जस्तै तपाईँको
जस्तै जेनजी आन्दोलनमा गोली हान्न आदेश दिएको जस्तो सरकारमा चाहिँ त्यसले लिनुपर्छ भनेर भनिन्छ नि।
त्यो कुरा त तपाईँको हाम्रो श्रद्धेय पार्टी अध्यक्षले पनि अब यत्र मिडिया मार्फतबाट पनि भनिसक्नु भएको छ होइन। उहाँ एउटा तपाईँको प्रधानमन्त्री भएर बसिरहँदाखेरि नैतिक रूपमा केही उहाँप्रति चाहिँ तपाईँको जिम्मेवारी आउँथ्यो होला, तर तपाईँको जुन हाम्रो चाहिँ कानुनी व्यवस्था छ त्यसमा चाहिँ प्रधानमन्त्रीले सिधै गोली हान्ने आदेश दिने भन्ने काहीँ पनि त्यस्तो खाले छैन। बुझ्नेले ती सबै कुराहरू बुझेको छ। त्यो कारणले गर्दाखेरि एकैतिर ब्लेम मात्रै लाउनु भन्दा पनि राम्रो गरेको कामलाई चाहिँ हामीले राम्रो हो भन्न सक्नुपर्छ र अनि नराम्रोलाई फेरि नराम्रो पनि भन्नुपर्छ। हाम्रो पार्टीभित्र पनि केही कतै नराम्रा मान्छेहरू पनि छन् भने त्यस्तालाई पाखा लाउने बेला यही हो। तर अहिलेको अवस्थामा केपी ओली र केपी ओलीको नेतृत्वको एमाले, हामी चाहिँ नेकपा एमालेको समर्थक।
अझै पनि तपाईँ केपी शर्मा ओलीलाई प्रधानमन्त्रीको रूपमा हेर्न चाहनुहुन्छ, तर उहाँ त एकदमै धेरैचोटि बन्नुभयो नि त प्रधानमन्त्री त।
एकचोटि चाहिँ केपी ओलीको जुन देशप्रेम हो, उहाँ हरेकचोटि बन्दाखेरि तपाईँ हामीले बुझ्नुपर्ने कुरा के हो भने विकास त तपाईँको क्रमिक रूपमा हुँदै जान्छ होइन। तर जब जब केपी ओली प्रधानमन्त्री हुनुभएको छ त्यो बेलामा चाहिँ यस्ता विदेशी शक्तिहरू लाग्ने, जस्तै उथलपुथल हुने, यस्ता अनेक खाले क्रियाकलाप हुने कुराले पनि त्यो चाहिँ हामीले अलि भित्री रूपबाट सोच्नुपर्ने देखिन्छ है। त्यो कारणले गर्दाखेरि उहाँको देशप्रेम र अनि देशभक्तिको कारणले पनि केपी ओलीको नेतृत्वमा केपी ओलीलाई प्रधानमन्त्री बनाएर एकचोटि चाहिँ अघि बढ्ने हाम्रो चाहिँ त्यो सोच छ।
अनि अहिले त झापा 5मा जहाँ केपी शर्मा ओली लड्दै हुनुहुन्छ, रासुपाबाट भावी प्रधानमन्त्रीको रूपमा उम्मेदवार भनेको बालेन्द्र शाह, त्यहाँ चाहिँ अब बालेन्द्र शाहले हराउनुहुन्छ भनेर केपी शर्मा ओली डराइसकेको भन्ने पनि त खबर छ नि त बाहिरतिर त।
होइन, अब तपाईँको चुनाव भनेकै अब हार जितकै खेल हो होइन। योभन्दा अगाडि जसले जति भन्नुभयो त्यो आफ्नो ठाउँमा रह्यो, तर अब वास्तविक जित र हार त जनताको मतदानबाटै हुने कुरा हो। प्रचारको लागि मान्छेले पहिल्यै हारिसक्यो या पहिल्यै जितिसक्यो भने जस्तो बनाउनु स्वाभाविक हो, त्यो आफ्नो ठाउँमा रह्यो। तर तपाईँको अब जनताले मत कसको पक्षमा हाल्छन् त्यो कुराले त अब फागुन 21 मा त्यो त थाहा भइहाल्छ।
भनेपछि झापा 5बाट केपी शर्मा ओलीले जित्नुहुन्छ भन्ने तपाईँ विश्वास छ?
त्यो त 100%, 101% केपी ओलीले नै जित्नुहुन्छ।
100% केपी ओलीले जित्नुहुन्छ। तर अहिले त जित्न सक्नु हुँदैन भनेर भन्छन् नि त।
त्यस्तो त्यो अब भनिहालेँ त मैले, उहाँहरूले आफ्नो चाहिँ चुनावी प्रचारको लागि गर्नुपर्ने कुराहरू गर्नुभएको हुनसक्छ, त्यो छुट छ उहाँहरूलाई होइन। हामी यसरी चाहिँ फेरि बालेनले सक्दै सक्दैन त्यो को यो त्यो भन्ने त्यो नराम्रो तरिकातिर पनि जाँदैन होइन। उहाँले आफ्नो तरिकाले प्रचार गर्नुहुन्छ, तर केपी ओलीलाई चिन्ने मान्छे, झापा उहाँको क्षेत्रका मान्छे, तपाईँको भोट हाल्ने त आखिरीमा त्यही क्षेत्रका मान्छेले हो। यो देश विदेशबाट जुन तरिकाका कमेन्टहरू जुन खाले चाहिँ त्यो आउँछ फेसबुकमा होइन, जति स्ट्याटसहरू आउँछ, त्यो कुराले खासै अर्थ राख्दैन। त्यहाँको क्षेत्रको मान्छेको मनमुटुमा केपी ओली हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि आगामी निर्वाचनमा केपी ओली 100% हो। उहाँसँग लड्न पाउनु नै चाहिँ बालेनको भाग्य पनि हो होइन। उहाँलाई हार्दा पनि खासै त्यो अरूले हारेको जस्तो फिल हुँदैन क्या। केपी ओलीसँग हार्नु त के फरक हुन्छ, एउटा हस्तीसँग हार्दाखेरि उहाँको चाहिँ जितै हुन्छ।
अनि त्यसपछि यो जेनजी आन्दोलनपछि चाहिँ जिम्मेवारी नलिँदा अलिकति जनतामा निराशा पनि छ नि त। अनि सरकारमा हुँदाखेरि त्यसरी गोली चलाइयो, त्यसरी मारियो, 76 जनाको रगत छ भनेर।
तपाईँको यस्तो, हामी युवा भनेर जे जस्तो खाले भुइँमा आउँछ त्यतैतिर चाहिँ तपाईँको अघि बढ्ने, सोच्दै नसोचिकन उफ्रिने गर्ने त्यो पनि ठिक होइन, किनभने हामी पनि युवा हो होइन। तपाईँको सही गलत के हो, जस्तै तपाईँको चाहिँ कानुनले वर्जित गरेका ठाउँहरू, संवेदनशील ठाउँहरू, त्यहाँ चाहिँ जहाँ तपाईँको चाहिँ हाम्रो सेना प्रहरीले सुरक्षा दिएर राखेको हुन्छ, योभन्दा अगाडि यसरी चाहिँ तोड्न पाइँदैन भनेका ठाउँहरू जाने, जबरजस्ती आगजनी गर्ने, त्यो गरिसकेपछि त कानुन अनुसार के छ त्यो त गर्छन्। त्यो भन्दैमा गोली नै हान्नुपर्छ भन्ने थिएन, गोली नै हान्नुपर्छ भन्ने चाहिँ थिएन।
त्यसो भए
त्यहाँ गलत भएको छ। जस्तै त्यहाँनिर त्यो बेलामा कमान्ड गर्ने अफिसरहरू को को हुनुहुन्थ्यो अथवा उहाँहरूलाई आदेश दिने त्योभन्दा माथिका चेन अफ कमान्ड को को हुनुहुन्थ्यो, त्यो ठाउँबाट भोलि तपाईँको
तर तपाईँहरू अहिले पनि मान्नुहुन्छ नि त्यहाँ गोली हानियो, 76 जनाको त ज्यान गएको छ नि त, त्यसको जिम्मेवार त कसैले कसैले लिनुपर्छ नि त।
त्यो सम्बन्धित प्रशासनले लिएला अथवा तपाईँको जाँचबुझ आयोग
सम्बन्धित प्रशासनमा त सरकार नै थियो नि त केपी शर्मा ओलीको।
सरकारको नेतृत्व थियो, तर तपाईँको प्रशासन त जस्तै तपाईँको यहाँ नगरपालिका छ, प्रधानमन्त्री केपी ओली हुनुहुन्छ, यहाँको जिम्मेवारी त यहाँको मेयरले लिने होला नि त। यहाँ केही भयो, केही दुई चारजना मान्छे मऱ्यो भन्दैमा तपाईँको केपी ओलीले नै त त्यसको जिम्मा लिने होइन।
त्यसो भए तपाईँको मतलब यसको जिम्मा काठमाडौँ महानगरपालिका मेयरले लिनुपर्छ।
मेयर त्यो पनि होइन, मेयरै मात्रै पनि होइन। मैले बुझेसम्म त्यहाँनिर तपाईँको चाहिँ त्यो बेलाको तत्कालीन सिडिओ र तपाईँको चाहिँ त्यो बेलाको भ्याली एसपी र
तर छवि रिजाललाई पनि त माथिबाट आदेश आउँछ भनेर भनिन्छ नि त फेरि।
होइन, मान्छेको तपाईँको अब अड्कल र तपाईँको आफ्नो एनालाइसिसहरू आफ्नो ठाउँमा होला होइन, कानुनको पाटो एउटा छ। जस्तै त्यसको निष्पक्ष छानबिन होस् भनेर त एमाले सदैव भन्दै आएको पनि हो र छानबिन हुनुपर्छ भन्ने कुरामा हामी पनि एकदमै त्यसमा तपाईँको दुई मत छैन। निष्पक्ष रूपमा छानबिन गरोस्, दोषी देखिएकालाई कारबाही होस्।
यो जेनजी आन्दोलनपछि बयानमा बोलाउँदा केपी शर्मा ओलीले पटक पटक जान मान्नु भएन नि, किन डराएर हो या?
डराउने त कुरै भएन होइन, उहाँले त मजाले भनिरहनु भएको थियो, जुन जाँचबुझ आयोग जुन गठन गर्यो त्यो नै प्रति चाहिँ अलिकति शङ्का छ, त्यस कारणले गर्दा जाँचबुझ आयोग पनि निष्पक्ष तरिकाको होस् र दिन्न भन्ने कुरा होइन, उहाँले त लिखित रूपमा दिएर चाहिँ तपाईँको त्यो कुरालाई त फेरि क्लियर गरिदिइसक्नु।
तर पटक पटक बोलायो नि उहाँले, म जाँदै जान्न भनेर पनि भन्नुभयो नि त।
यो त्यही त त्यो फरक छ। जस्तै तपाईँको चाहिँ एकचोटि देशको प्रधानमन्त्री चाहिँ बारम्बार देशको प्रधानमन्त्री दुईचोटि भइसकेको तिनचोटि भइसकेको मान्छेलाई चाहिँ त यहाँ आइज जबरजस्ती बयान लिनकै लागि तपाईँको डोमिनेट गरे जस्तो त्यो पनि त तरिका होइन होला नि त। अनेक तरिका छन् त। मौखिक भन्दा त बरु आज मैले भनेको कुरा भोलि हो कि होइन भन्न सक्छु, लिखित दिएको त त्योभन्दा पनि राम्रो हो नि त।
त्यसो भए जेनजी आन्दोलनको जुन भयो त्यसको जिम्मेवार केपी शर्मा ओली हुनु हुँदैन।
उहाँले बयान दिनुभयो होइन। केपी ओली शर्माकोमा पनि कतै न कतै केही अंशहरू पर्ला, तर सम्पूर्ण रूपबाट केपी ओली होइन।
केपी शर्मा ओली हुँदैन। तपाईँ समर्थन गरिराख्नुहुन्छ, के भन्नुहुन्छ त युवाहरूलाई चाहिँ?
एकदम मजासँग समर्थन। युवाहरूलाई म त्यही भन्छु, अलिकति संयमित हुनुपर्छ। युवा रगत हो, तातो हुन्छ
अझै पनि युवाहरू एमालेमै आउनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
होइन। यस्तो हो, सबैलाई म त एमालेको कार्यकर्ता भएको भएर त्यो त मेरो एउटा धर्म पनि हो, सबैलाई एमालेमा आउनुहोस्, बुझ्नुहोस्, राम्रो मान्छेलाई समर्थन गर्नुहोस् त पक्कै भन्छु नै। तर तपाईँको चाहिँ युवा पङ्क्तिहरूले चाहिँ एकचोटि अलिकति राम्रोसँग सोच्नुपर्छ। तपाईँको ललयमा लागेर माहौल जे देखिन्छ अलिकति देखिएको भरमा त्यतै भिडमा दौडिएर, जस्तै तपाईँको अस्तिको अराजकता जे भयो त्यस्तो तरिकाले दौडिएर काम छैन। अलिकति विचार गरेर सोच विचार गरेर अनि तपाईँको चाहिँ आन्दोलनले नै सबै कुरा
तर त्यो जेनजी आन्दोलनमा त 23 गते भएको गोलीले त 24 गते अराजकता मचाएको थियो होला नि त।
थियो, त्यो त्यही त त्यो मचाउनुमा
त्यो जेनजीले नै जलाएको हो लाग्छ तपाईँलाई?
होइन, त्यो त हाम्रो तपाईँको पार्टी अध्यक्ष लगायत हाम्रो एमालेहरूको पनि त्यो भनाइ होइन नि त। सबै जेनजीले विध्वंस गरे भन्ने पनि होइन। तपाईँहरूलाई पनि राम्रोसँग थाहा छ, तपाईँको लगभग 12-1 बजेसम्म चाहिँ जेनजी आन्दोलन राम्रो तरिकाले भइरहेको थियो। उहाँहरूले जब अब हाम्रो आन्दोलन चाहिँ सकियो भनेर घर फर्किन आह्वान गर्नुभयो, त्यसपछि त्यो विध्वंस भएको छ। त्यो कारणले गर्दाखेरि जेनजीले नै त्यो विध्वंस मचाएको हो भन्नेमा पनि होइन। जेनजीको नाममा जो नक्कली जेनजी बनेर आए, जो तपाईँको चाहिँ त्यो मौका हेरेर बसेका थिए, गल्ती त्यहाँ छ। त्यही भएर यो सबै छुट्याउन केही समय लाग्न सक्छ। त्यो कारणले गर्दाखेरि अहिले आवेशमा आएर त्यो आफ्नो चाहिँ डिसिजन गरिहाल्नु भन्दा पनि यो गहिराइसम्म पुगेर मजाले चाहिँ सोचेर अनि चाहिँ एमालेमा भोट हाल्नको लागि चाहिँ आह्वान।
हस्, धन्यवाद।